नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। डिभी लोटरीको बारेमा हजुरहरूमध्ये धेरैले सुन्नुभएको छ होला। डिभी लोटरीको माध्यमबाट नेपालबाट मात्रै हरेक वर्ष करिब 4000 व्यक्तिहरूको भाग्य चम्किने गर्छ। हरेक वर्ष अक्टोबर पहिलो हप्ता खुली करिब एक महिना फर्म भर्ने समय रहन्छ। यो समयभित्र राम्रोसँग सबै जानकारीहरू मिलाई फर्म भर्नुहुन्छ भने तपाईहरूको डिभी परी अमेरिका जाने सपना साकार हुन सक्छ। आजको श्रृङ्खलामा हामीले डिभी लोटरीको फर्म भर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। सामान्य कुराहरू राम्रोसँग नभर्दा आवेदन स्वतः अस्वीकृत हुन्छ, त्यसैले भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला। हजुरहरूलाई एउटा सानो अनुरोध, यदि तपाईहरू हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी थप हौसला प्रदान गर्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। यो वर्ष 2026 को लागि 2024 को अक्टोबरमा खुल्न गइरहेको डिभी लोटरीको फर्महरू हजुरहरूले हाम्रो माध्यमबाट भर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बर सेभ गरिराख्नुहोला। फर्म खुलिसकेपछि हजुरहरूको फर्महरू भरिदिन हामी सहयोग गर्नेछौँ। डिभी लोटरीमा फर्म भर्दा तपाईहरूले राख्ने फोटोकै कारण पनि गत वर्षहरूमा डिभीको लागि फर्म भरेका धेरै आवेदनहरू रद्द भएका थिए। डिभी लोटरीमा आवेदन दिँदा हजुरहरूले राख्ने फोटोको बारेमा निम्न कुराहरूमा ख्याल गर्नुपर्छ। फोटोको रिक्वायरमेन्ट डिभी प्रोग्रामको वेबसाइटमा समेत राखिएको हुन्छ, ती सबै नियमहरूलाई हजुरहरूले पालना गर्नुपर्छ। फोटो राख्दा तपाईहरूले हालचाल नै खिचेको वा कम्तीमा 6 महिनाभित्र खिचेको फोटोहरू राख्नुपर्छ। अघिल्लो अघिल्लो वर्षमा प्रयोग गरिएको फोटोहरू प्रयोग गरेमा डिभी लोटरीको लागि हजुरहरूले दिएको आवेदन स्वतः रद्द हुनेछ। फोटोमा कुनै ब्लर भएको फोटो मान्य हुँदैन, साथै अनुहारमा फोकस भएको फोटो र कलर फोटोहरू प्रयोग गर्नु पर्यो। यसैगरी फोटो खिच्दा तपाईहरूको कुनै प्रकारको गरगहना अथवा कुनै कुराले फेसहरू छोपिएको फोटो समेत मान्य हुँदैन। सिधा नभएको तथा दायाँ बायाँ अन्य कुनै सामानहरू राखिएको फोटो समेत मान्य हुने छैन। फोटोको पछाडिको ब्याकग्राउन्ड क्लियर भएको हुनुपर्यो। साथै फोटो अपलोड गर्दा जेपिजी फर्मेटमा मात्र अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै चस्मा, टोपी लगाएको फोटो समेत मान्य हुँदैन। फोटोहरूको साइजको बारेमा समेत धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। फोटोको साइजको सम्बन्धमा डिभी प्रोग्रामको वेबसाइटमै पनि सबै जानकारीहरू राखिएको हुन्छ, हेर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। फोटोको साइज कसरी मिलाउने भन्ने विषयमा हामीले यसै च्यानलमा समेत नयाँ भिडियोहरू राख्नेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। हाँसेको वा अनुहार बिगारेको फोटो समेत मान्य हुँदैन। केटाकेटीहरूको फोटो खिच्दा अन्य कुनै व्यक्तिहरूले छोपेर खिचिदिएको फोटो समेत मान्य हुँदैन। हामीले उल्लेख गरे अनुसार फोटो राख्ने विषयमा नियम पालना नगरेमा स्वतः आवेदन डिस्क्वालिफाई हुन्छ र फर्दर सेलेक्सन प्रोसेसमै नपुगिकनै फर्महरू अस्वीकृत हुने गर्दछ। त्यसैले तपाईहरूले डिभी लोटरी प्रोग्राममा फर्म भर्दा फोटोको विषयमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी डिभी लोटरीमा आवेदन दिँदा धेरैले गर्ने अर्को गल्ती भनेको हजुरहरूले डिभी लोटरी भर्दै गर्दा राख्ने इन्फर्मेसनहरू, जस्तै तपाईहरूको रिलेसनसिप स्ट्याटस अथवा करेन्ट म्यारिटल स्ट्याटसकै कारण पनि धेरै साथीहरू डिभी परेपछि पनि जान नपाएका उदाहरणहरू धेरै रहेका छन्। डिभी लोटरी प्रोग्राममा आवेदन दिँदा यदि तपाईँ अनम्यारिड हुनुहुन्छ भने त हजुरहरूले सिम्पली आफ्नो इन्फर्मेसनहरू राखेर फर्म भर्दा हुन्छ। तर विवाहित हुनुहुन्छ भने तपाईहरूले आफ्नो श्रीमानको अथवा श्रीमतीको साथै 21 वर्ष उमेर नपुगेका छोराछोरीको सबैको इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। विवाह भइसकेको व्यक्तिले समेत डिभी भर्दै गर्दा सिङ्गल एप्लाई गर्ने अनि पछि डिभी लोटरी परिसकेपछि म्यारिड भएको साथै छोराछोरीको समेत इन्फर्मेसन राखेर फर्दर एप्लाई गर्दा डिभी स्वतः अस्वीकृत हुन्छ। त्यसैले हजुरहरूले कुनै कुरा नलुकाई आवेदन दिनुपर्ने हुन्छ। यसैगरी डिभी परिसकेपछि पनि जान नपाउने अर्को कारण भनेको पेश गरिएको एकाडेमिक क्वालिफिकेसन हो। जस्तै डिभी भर्नको लागि +2 वा 12 क्लास पास गर्नुभएको छ अथवा एसएलसी अथवा एसई पछि कम्तीमा 2-3 वर्षको कुनै कोर्स गर्नुभएको छ भने पनि फर्म भर्न मिल्छ। तपाईहरूले 12 क्लासमा पढ्दै हुनुहुन्छ र आवेदन दिन चाहनुहुन्छ भने पनि फर्म भर्दा हुन्छ। फर्म भर्नकै लागि एकाडेमिक क्वालिफिकेसन आवश्यक पर्दैन, तर यदि डिभी परिहाल्यो भने +2 बराबरको योग्यता हजुरहरूले देखाउनु पर्ने हुन्छ। अन्य जानकारीहरूमा पर्सनल इन्फर्मेसन जस्तै date of birth, Gmail ID, name जस्ता कुराहरू राख्ने विषयमा पनि धेरै साथीहरूको मिस्टेक हुन्छ। डेट अफ बर्थ राख्दा सधैँ इङ्ग्लिस डेट अनुसार राख्नुपर्ने हुन्छ। साथै धेरै पटक आवेदन दिँदा पनि हजुरहरूको आवेदन रद्द हुन्छ।
त्यसैले डिभी लोटरीमा आवेदन दिँदा एक वर्षमा एक पटक मात्र राम्रोसँग सबै इन्फर्मेसनहरू राखेर आवेदन दिनुपर्ने हुन्छ। इडिबी 2026 को लागि आवेदन दिँदा तपाईहरुसँग पासपोर्ट छैन भने पनि फर्म भर्न मिल्छ। यसैगरी उमेरको कुरा गर्दा 18 वर्ष पुगेको हुनुपर्यो। माथिल्लो उमेरको हद भने तोकिएको छैन। 18 वर्ष माथि जति उमेर पुगेकोले पनि फर्महरू भर्न मिल्छ। यदि हजुरहरू सबै डकुमेन्टहरू मिलाई घरमै बसी बसी डिबीको लागि अनलाइन आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुलाई हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बर सेभ गरी डिबी खुलिसकेपछि हामीलाई म्यासेज गर्नुहोला। विदेशमा रहने साथीहरूको समेत फोटो राम्रोसँग एडिट गरेर फर्महरू भरिदिनेछौँ। सबै फर्महरू भरिसकेपछि अन्तिममा एउटा कन्फर्मेसन नम्बर आउँछ। कन्फर्मेसन नम्बर सुरक्षित राख्नुहोला। पछि डिबी रिजल्ट आइसकेपछि चेक गर्न कन्फर्मेसन नम्बर आवश्यक पर्छ। अन्त्यमा साथीहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। डिभी लोटरीको फर्म खुलेको सूचना सबैभन्दा पहिले प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।